यो चाहिँ 47 च्याप्टरको मुनुहावा छङ्गो हो। शीर्षक रहेको छ हानगुके याङसिकप कोरियाको मत्स्य पालन, माछा पालन उद्योग। तपाईले यो याङसिक हादा भनेको माछा पालन मात्रै नभएर हुनलाई यहाँ एउटा शब्द जान्नु होला तपाईले। याङसिक हादाले चाहिँ माछा पालन मात्रै जनाउँदैन, माछा सँगसँगै भेकुता, शङ्खेकिरा, घोगी अथवा चाहिँ अरू कुन लेउ अथवा समुद्री सागहरू सबै यस्ता चिजहरूको पालन भन्ने जनाउँछ, यसले उत्पादन भन्ने जनाउँछ। याङसिक हादा भनेको यस्ता चिजहरू उत्पादन गर्नु हो। जस्तो किम, समुद्रबाट हामीले किम खाइन्छ, मियकको खाइन्छ नि, मियक, मियक भनेको नि लेउ हो। त्यो मियक किम जस्ता चाहिँ त्यसलाई हेजोरिउ भन्छ। यस्ता खालका सामग्रीहरू जुन समुद्री सागहरू पनि उत्पादन गर्नु पनि याङसिक हादामै पर्छ। उत्पादन गर्नु त्यो पालन गर्नु हो। नर्मल्ली हामीले याङसिक हादालाई माछा पालन गर्नु भनिन्छ, तर माछा सँगसँगै घोगी, शङ्खेकिरा, भेकुता आदि इत्यादि सबै पालन गर्नु हो, त्यसरी बुझ्नु होला है। अनि याङसिकप भनेको माछा पालन उद्योग, माछा पालन व्यवसाय भने पनि घोगी पालन व्यवसाय पनि हो, अनि त्यो भेकुता पालन व्यवसाय पनि हो, अथवा सागसब्जी, समुद्रिक सागसब्जीहरू उत्पादन गर्ने व्यवसाय पनि हो। सबै उत्पादन गर्नुलाई याङसिक हादा भनेर भनिन्छ। अब हामी यसको चर्चा गर्नतिर लागौँ। याङसिकबुन माछा पालन उद्योग चाहिँ यनगुने तट नजिकै रहेको समुद्र, हे भनेको समुद्र, यनगुने तट नजिकै रहेको समुद्र होकुन अथवा इनगुन यनान एस वरिपरिको तटीय क्षेत्रमा छोगेरिउ सिपी प्रजाति घोङ्गीहरू खपेटा भएका जस्ता खालका चाहिँ प्रजाति छोगेरिउ, हेजोरिउ समुद्रिक वनस्पति, हे भनेको समुद्र, समुद्रिक वनस्पति प्रजाति लेउ, किम अथवा मियक जस्ता चिजहरू पोडक हुन्छ, त्यस्ता खालका पोडक। अरिउ माछा प्रजाति, रिउ भनेको छोङ्न्यु हो के, छोङ्न्यु, छोङ्न्यु भनेको प्रकार, अ भनेको माछा, त्यही भएर माछाका प्रजाति, सिपी प्रजाति, समुद्रिक वनस्पतिका प्रजाति, माछा प्रजाति अथवा माछा मात्रै नै भन्न सक्नुभयो, दुङ्गुल आदिलाई याङसिक हानुन पालन गर्ने, त्यसलाई हुर्काउने सानप उरो उद्योगको रूपमा हेयाङ छावन खल्लिमित सामुद्रिक स्रोत साधनको व्यवस्थापन तथा सुसानमूल खुङ्गुप एस समुद्रिक उत्पादन भन्न खोजेको, यसको बारेमा मैले एकैछिनमा चर्चा गर्छु, सम्झिनु होला। समुद्रिक उत्पादन खोङ्गुप एस आपूर्तिमा, सप्लाईमा, खोङ्गुप भनेको सप्लाई, आपूर्ति, आपूर्तिमा जुङ्गुहान यखवारुल महत्त्वपूर्ण भूमिका थामदाङ आगो इसिमिदा निर्वाह गरेको छ, जिम्मा लिएको छ, सम्हालेको छ। किनकि थामदाङ आधा भनेको सम्हाल्नु। योभन्दा अगाडि पनि हामीले छाङ्गो खल्लीमा चाहिँ थामदाङजा इन्चार्ज भनेर पनि पढेका छौँ। थामदाङ आधा भनेको सम्हाल्नु। अब तपाईँलाई यो सम्झिनु भनेको वर्ड हेर्नुहोस्, सुसानमूल भनेको समुद्रिक उत्पादन, किनकि सु भनेको पानी, हेर्नुहोस् है, सु भन्ने बित्तिकै पानी, सान, सान भनेको के हो त भन्दा सेङसान, सेङसान उत्पादन प्रोडक्ट, मूल भनेको मूलगन वस्तु। अब कस्तो खालको वस्तु? समुद्र अर्थात् कि पानीबाट उत्पादन हुने वस्तु। माछा पनि पानीबाट उत्पादन हुन्छ, अब शङ्खे किरा होला अथवा चाहिँ यो लेउहरू, साग, समुद्रिक सागहरू होला, घोगी सोङ्गी होला, यस्ता सिपी जुन जुन चिजहरू पानीबाट उत्पादन हुन्छ र हामीले खाने गरिन्छ त्यसलाई चाहिँ सुसानमूल भन्छ। इजी छ। अब तपाईँलाई नोङसानमूल आयो भने, नोङसानमूल आयो भने के हो त भन्दा यो कृषि बाली नालीहरूको रूपमा उत्पादन हुने वस्तु, यानि कि धान, मकै, जौ आदि इत्यादिलाई नोङसानमूल भन्छ। अब तपाईँलाई छुक्सानमूल, छुक्सानमूल आयो भने के हो भने पशुबाट उत्पादन हुने उपज वस्तुहरू, यानि कि मासु पनि पशुबाट उत्पादन हुन्छ, दुध, दही, घिउ आदि इत्यादि चाहिँ अन्डा पशुबाट उत्पादन हुनेलाई छुक्सानमूल भन्छ। अनि तपाईँलाई इम्सानमूल आयो भने इम्सानमूल भनेको चाहिँ जङ्गलबाट उत्पादन हुने वस्तु, जङ्गली उत्पादन, घाँस, रुख, दाउरा, जडीबुटी आदि इत्यादि जे जति जङ्गलबाट हुन्छ त्यो जङ्गलबाट उत्पादन हुनेलाई इम्सानमूल भन्छ। यसरी विभिन्न खालका शब्दहरू हाम्रो छङ्गोमा आइरहन्छन्। तपाईँले कन्सेप्ट बुझ्नुभयो भने अर्थ बुझ्नुहुन्छ। अब सुसानमूलको अर्थ बुझ्नुभयो होला सायद, यो समुद्रिक उत्पादन, जलबाट उत्पादन हुने वस्तुहरू, माछा, भेकुता, शङ्खेकिरा, लेउ, स्याउ आदि इत्यादि साग वनस्पतिहरू, समुद्रिक सागहरू सबै परे यसमा। यस्ता खालका सुसानमूल खोङ्गुप यस यो समुद्रिक उत्पादनको आपूर्तिमा जुङ्गहान यख्वारुल महत्त्वपूर्ण भूमिका चाहिँ थामदाङ हागो इसुम्निदा निर्वाह गरिरहेको छ। हानगुकुन कोरिया चाहिँ साम्यनी फादारो तीनतर्फी रूपमा साम एली साम तीन भनेको म्यान भनेको तर्फपट्टि भन्न खोजेको, त्यही भएर तीनतर्फी रूपमा फादारो समुद्रद्वारा थुल्ल साय इस्स घेरिएको भएको कारणले गर्दा, यो शब्द सम्झिनु होला, मैले एकैछिनमा यसको पनि व्याख्या गर्छु। थुल्ल साय इस्स घेरिएको कारणले गर्दा चाहिँ याङसिक अबे माछा पालन व्यवसायमा छकाफान उचित अनुकूल उपयुक्त खालको वानग्याङुल खाछुको इसम्निदा वातावरण तयार गरेको छ, तयार पारेको छ। खाछुदा भनेको तयार पार्नु, बनाउनु, मिलाउनु। यसरी कोरिया चाहिँ कस्तो छ त भन्दा तीनतर्फी रूपमा चाहिँ समुद्रले घेरिएको कारणले गर्दाखेरि त्यो समुद्रमा वरिपरि नजिकै जहाँ जहाँ माछा पालन गरिने भयो हैन, तारबार गरेर, मतलब त्यो माछा पालनको लागि उपयुक्त माहौल गराएर, त्यही भएर माछा पालनको लागि एकदमै उपयुक्त खालको चाहिँ वातावरण तयार पारेको छ भन्छ यसले। अब तपाईँलाई मैले सम्झिनु भनेको शब्द यो हो, थुल्ला साया इस्सा भन्ने थियो नि त यहाँ। थुल्ला साया इस्सा यो कसरी थुल्ला, पहिला सबभन्दा पहिला थुल्ला भनेको के हो भने वरिपरि, सजिलो छ, वरिपरि। अनि साय इस्सा यो साइताबाट आएको, तपाईँलाई मैले स्टेप बाई स्टेप सिकाउँछु हो, यतापट्टि लेखिदिन्छु ल, यहाँ हेर्नु होला। यो चाहिँ थुल्ला अन्ताबाट हेरौँ पहिला। थुल्ला अन्ता भनेको वरिपरि बस्नु। यो कहाँ पढ्नुभयो तपाईँले भने एउटा प्यासेजमा कहीँ पढ्नु भएको तग्गुक। तग्गुक कहिले खान्छन् त भन्दा तग्गुकुन सल्लाल आछेमे ओन खाचोक दोरी थुल्ला आन्जा मक्नुन उम्सिकियो भनेर तपाईँले कहीँ कहीँ पढ्नु भएको। थुल्ला अन्ता भनेको वरिपरि बसेर, तग्गुक भनेको सल्लालको बिहान सम्पूर्ण परिवारहरू चाहिँ वरिपरि घेरिएर वरिपरि बसेर खाने परिकार हो भनेर तपाईँले यो थुल्ला अन्ता वरिपरि बस्नु। अब तपाईँले थुल्लामा फोदा जोड्नुभयो भने, यो थुल्लामा फोदा जोड्नुभयो भने थुल्ला फोदा भनेको वरिपरि हेर्नु, वरिपरि हेर्नु, थुल्ला भनेकै वरिपरि हो। अब यो साया मैले बताउँ, यो यसको बारेमा बताउँछु तपाईँलाई। थुल्ला भनेको त वरिपरि भयो। अब सबभन्दा पहिला तपाईँले सादा जान्नु ल। सादा भनेको प्याकिङ गर्नु, बेर्नु, घेर्नु, बेर्नु, लपेट्नु, घेर्नु। यो चाहिँ बेर्नु हो भने, सादा भनेको बेर्नु हो भने यसकै फिदोङसा साइदा भनेको बेरिनु, घेरिनु, साइदा भनेको घेरिनु, बेरिनु। त्यही भएर थुल्ल साइदाबाट आएको क्या यो थुल्ल साइदा। यसको अगाडि मैले थुल्ल लेखिदिन्छु यहाँ, वरिपरि बेरिनु यानि कि घेरिनुबाट आएको यो थुल्ल साइदा, वरिपरि घेरिनु, बेरिनु, किनकि सादा भनेको बेर्नु, लपेट्नु, फोजाङ गर्नु, प्याकिङ गर्नु हैन। त्यही भएर साइदा भनेको बेरिनु। यसरी थुल्ल साय इस्स अ आय है इत्ता भन्ने ग्रामर जोडेको वरिपरि घेरिएर रहेकाले याङसिकबे छकाफान माछा पालन व्यवसायमा चाहिँ उपयुक्त खालको वानग्याङोल खाच्चुको इसिमनिदा वातावरण तयार पारेको छ भन्छ। सोध्नुपर्ने कुरा केही छ भने सोध्नुहोस्। ल दोस्रो अनुच्छेद सुरु गरौँ त्यसो भए। 2020년 2022 सालको चाहिँ सुसान मूल सेङसान न्यागोल खिचोनुरो फोल्ते समुद्रिक उत्पादनको चाहिँ सेङसान न्याङ उत्पादनको मात्रा, यो सुर्याङ भन्न खोजेको क्या मात्रा, त्यही भएर सेङसान न्यागुल उत्पादनको मात्रालाई खिजुनुरो फोल्ते आधार बनाएर हेर्दाखेरि चाहिँ याङसिकबुन अबुल छुवल हाय। अब यहाँ तपाईँले दुईटा शब्द बुझ्न पर्यो, एउटा याङसिकअप बुझ्न पर्यो। याङसिकअप भनेको माछा, भेकुता, शङ्खेकिरा आदि इत्यादि पाल्नु हो, पाल्ने व्यवसाय, पाल्ने व्यवसाय, हुर्काउने व्यवसायलाई याङसिकअप भन्छ। किनकि याङ भनेकै हुर्काउनु हो, याङु भनेको गाई फर्म, गाई हुर्काउनु, अनि याङदोन भनेको चाहिँ यो बङ्गुर फर्म यानि कि बङ्गुरलाई हुर्काउने, अनि याङ्गे भनेको पोल्ट्री यानि कि कुखुराहरूलाई हुर्काउने भनेर हामीले यसरी याङ भनेको हुर्काउनु हो। त्यही भएर याङसिकअप यानि कि माछा अथवा घोङ्गी यस्ता चिजहरूलाई हुर्काउने उद्योगलाई याङसिकअप भन्छ। अब अप भनेको के हो त भन्दा अ भनेको माछा हो, माछा व्यवसाय यानि कि माछा मार्ने हो, यो चाहिँ हुर्काउने होइन, मार्ने, माछा समाउने, समुद्रमा जहाज लिएर जाने अनि समुद्रमा त कसैले दाना खुवाएर पालेको माछा हुँदैन, त्यो अटोमेटिक हुर्केको माछा हुन्छ त्यो हो। त्यो अटोमेटिक हुर्केको माछालाई जाल हानेर मजाले समाउने है, हो त्यस्तो खालकोलाई अप भन्छ। अब तपाईँ कन्फ्युज हुन भएन, याङसिकप र अपमा के भिन्नता छ। याङसिकप पाल्ने हो, अप भनेको समुद्रमा गएर निशुल्क रूपमा पैसा नपर्ने, कसैले पाले माछा होइन, त्यसलाई मार्ने हो। त्यो खालको दुईटा व्यवसाय अब बुझिन्छ। यहाँ याङसिकबुन यो माछा व्यवसाय पालन व्यवसायले चाहिँ अबुल माछा मार्ने व्यवसायलाई चाहिँ छुवल हाय ओभरट्याक गरेर उछुनेर, छुवल हादा भनेको उछुन्नु, यो पनि टिप्नु होला, उछुनेर खु फिजुङुल नोफ्य खाएको इसुम्य, त्यसको फिजुङ भनेको अनुपात रेसियो भन्न खोजेको, फियुल जस्तै हो यो चाहिँ, फियुल फिजुङुल नोफ्य खाएको इसुम्य, त्यसलाई त्यसको रेसियोलाई उच्च बनाएको छ, उच्च रूपमा गइरहेको छ। र हानगुकुन कोरिया चाहिँ के छ त भन्दा याङसिक सेङसाङ न्यागे इस छन सेगे साङुई यलगे गुके। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ कोरिया चाहिँ याङसिक सेङसाङ न्यागे इस माछाको उत्पादनको क्रममा, उत्पादनको मात्रामा रहेका इस रहेका छन सेगे सम्पूर्ण विश्वको साङ्गोई शीर्ष यलगे गुके दशौं देशमा चाहिँ फार्म थोइनिदा समावेश भएको छ। फुहाम हादा भनेको समावेश हुनु, फार्म थोइदा भनेको समावेश गरिनु, फार्म थोइनिदा समावेश गरिएको छ, यानि कि समावेश भएको छ। जति विश्वमा हाई एकदमै उच्च रूपमा माछा उत्पादन गर्ने देशहरूको लिस्ट छ, त्यो लिस्टको चाहिँ शीर्ष माथिल्लो माथिबाट गन्दै जाँदाखेरि दशौं स्थानमा कोरिया समावेश भएको छ। कोरियाले पनि त्यति धेरै माछा प्रोडक्ट गर्छ अरे। अब यहाँदेखि पढौँ। 한국에서는 कोरियामा चाहिँ 연군의 양식업을 통하여 तट नजिकै रहेका समुद्रहरूको माछा पालन व्यवसाय मार्फत, याङसिक अबुल थोङहाय माछा पालन व्यवसाय मार्फत भन्न खोजेको उलरुल थोङाय थोङान थोङेस मार्फत खुल यो घोङ्गी भन्न सक्नुहुन्छ, सिपी भन्न खोजेको यो खपेटा भएको खुल घोङ्गी अथवा सिपी भन्न सक्नुहुन्छ, सेउ झिङ्गे माछा र छोगे भनेको यो पनि सिपी घोङ्गी नै भन्न खोजेको, यो दुईटाको उस्तै उस्तै अर्थ हुन्छ। यो एउटा ग्रुप हो, यस अन्तर्गत पर्ने चिज हो यो, यस अन्तर्गत धेरै खालका प्रजातिहरू घोङ्गी किरा पर्छ। त्यही भएर खुल सेउ छोगे दुङ आदि थायाङहान सुसानमुरी विभिन्न खालका सामुद्रिक उत्पादनहरू सेङसान थोइको इनुन्दे उत्पादन भइरहेको छ। र यङयाङ सोगा भनेको पौष्टिक तत्त्व भन्न खोजेको है। यङयाङ सो यङयाङ बुन एउटै हो, यङयाङ बुन अथवा यङयाङ जे, हामीले यङयाङ जे सप्लिमेन्ट भिटामिन भनेर हामीले जानेको, हामीले खाने ट्याब्लेट हो, त्यस्तो यङयाङ सो यङयाङ बुन यङयाङ सोगा फुङबुहान हेजोरिउना पौष्टिक तत्त्व चाहिँ प्रशस्त मात्रामा भएको हेजोरिउ भनेको चाहिँ समुद्रिक लेउहरू सागसब्जीहरू, यो चाहिँ किम पनि पर्छ मियक पनि पर्छ। हेजोरिउमा चाहिँ हेजोरिउना खोफुमजिरे उच्च गुणस्तरको, फुमजिल भनेको गुणस्तर, खो भनेको उच्च, खोफुमजिरे उच्च गुणस्तरको अरिउदुङ माछाका प्रजाति आदि खोबुगा गाछी उच्च मूल्य प्रवर्धक, खोबुगा गाछी उच्च मूल्य प्रवर्धक वाला त्यस्ता खालका सुसान मूल्य फमुइगा वाग्दै थैको इस्मनिदा समुद्रिक उत्पादनहरूको रूपमा फमुइगा भनेको परिधि, त्यसको दायरा, त्यसको एरिया नै भन्न सकिन्छ, परिधि दायरा चाहिँ वाग्दै थैको इस्मनिदा विस्तार भइरहेको छ भन्छ। अब यहाँ नबुझिने कुरा केही छ भने तपाईले सोध्न सक्नुहुन्छ। ल तेस्रो अनुच्छेद हेरौँ। तुहान यसका साथै सुजोए सुजिरुल पानी ट्याङ्कीको अथवा जलाशयको पानीको गुणस्तरलाई छादङउरो छोजलागना अटोमेटिक रूपमा रेगुलेट गर्ने अथवा छोजलादा भनेको रेगुलेट गर्ने मिलाउने अथवा सेन्सरुल थोङहे सेन्सर मार्फत याङसिक जाङे वानग्याङ फेनुहारुल माछा पालन गर्ने ठाउँको फर्मको चाहिँ वानग्याङ फेनवारुल वातावरणीय परिवर्तनलाई सिलसिगान उरो वास्तविक समयमा थाम्जी हानुन थाहा पाउने, पत्ता लगाउने दुङ आदि इत्यादि थायाङहान खिसुरी विभिन्न खालका प्रविधिहरू थोइ थोइ समावेश गरेर याङसिके ह्योयुल सङ्गुल माछा पालनको प्रभावकारितालाई, ह्योयुल सङ्गुल प्रभावकारितालाई नोफीको स्मृता उच्च बनाइरहेको छ, त्यसलाई प्रभावकारितालाई बढाइरहेको छ। यी पुनमान आनिरा यो मात्रै नभएर, यी भनेको यो पुनमान आनिरा मात्र नभएर छिनवानग्याङ पर्यावरण मैत्री याङसिक फाङफबोल माछा पालन विधिलाई खेबालहागो विकास गरेर याङसिकजाङ जुब्याने माछा पालन गर्ने फर्मको ठाउँको चाहिँ जुब्याने वरिपरिको वानग्याङ मोनिटरिङ वातावरणको चाहिँ मोनिटरिङ भनेको त्यसलाई रेखदेख गर्ने मोनिटरिङ मोनिटरिङलाई चाहिँ खाङवाहानुन दुङ त्यसलाई मजबुत गराउने, बलियो गराउने आदि मिरे सेदे ए, यो सेदे भनेको पुस्ता भन्न खोजेको, त्यही भएर भावी पुस्ता, पुस्ता जेनेरेसन, मिरे सेदे भावी पुस्ताको खनगाङान मगरी रोल स्वस्थ खालको मगरी रोल खानपिनलाई, यो शब्द सम्झिनु होला, मैले एकैछिनमा भन्छु। मगरी रोल खानपिनलाई चाहिँ छेखोङ हागी उहे उपलब्ध गराउनको लागि वानग्याङ फोहो वातावरण संरक्षण वा र छावन ख्वाल्ली एदो स्रोत साधनको व्यवस्थापनमा पनि हिमुल सुगो स्मृता बल प्रयोग गरिरहेको छ, जोड दिइरहेको छ। तपाईलाई मगरी भनेको खानपिन भनेर मैले अघि भने मगरी, यो गरी भनेको चाहिँ बाटो, चौबाटो, तिन बाटो भन्दा नि गरी आउँछ, सागरी सामगरी गरी बाटो पनि हुन्छ। र गरीको अर्थ हुन्छ विषय, विषय अथवा कुरा अथवा चिज, त्यस्तो खालको अर्थ पनि हुन्छ। नि मगरी भनेको खाने चिज, त्यही भएर मक्ता खानु, मगरी खाने चिज, खानपिन आयो त्यसरी। अब तपाईलाई अर्को शब्द जस्तो उसुम भनेको हाँसो, अनि उसुम गरी आयो भने हाँसोको पात्र भन्ने हुन्छ क्या, म त फलानु त हाँसोको पात्र भयो, हाँसोको पात्र। किन हाँसोको पात्र? गरी भनेको विषय, कुरा, व्यक्ति जस्ता कुराहरू जनाउँछ यसले, त्यही भएर उसुम गरी, यो त हाँसोको पात्र बन्यो बेकारमा भन्न पर्यो भने उसुम गरी यसरी आउँछ। अनि खक्जङ गरी आयो भने चिन्ताको विषय, ओहो यो त ठुलो चिन्ताको विषय हो नि भन्दाखेरि खक्जङ गरी यसरी गरी आउँछ। त्यही भएर मगरी आयो भने खाने कुरा, गरी भनेको विषय, कुरा अथवा वस्तु अथवा व्यक्ति भन्ने अर्थमा गरी आउँछ। गरी भनेको फेरि बाटो पनि हो, सामगरी सागरी ओगरी आयो भने तिन बाटो, चौबाटो, पञ्चबाटो भन्ने पनि हुन्छ। ल मगरी रोल खानपिनलाई छेकोङहागे उहे उपलब्ध गराउनको लागि वानग्याङ फोहो, फोहो आधा भनेको संरक्षण गर्नु हो नि त, जोगाउनु हो नि त। अनि फोहोगु भनेको हामीलाई जोगाउने, हामीलाई चाहिँ सेफ्टी इक्विपमेन्टहरू भनेर भनिन्छ नि त, पछि पछि नि पढिन्छ हामीले फोहो। फोहोमा गु, गु भनेको के हो? थोगु, थोगु उपकरण, औजार। फोहो भनेको सुरक्षा गर्नु, जोगाउनु, सेफ गर्नु, त्यही भएर फोहोगु भनेको सेफ्टी इक्विपमेन्ट, आन्जनमो, आन्जनवा यस आदि इत्यादि चाहिँ हाम्रो चाहिँ लगाउने चिजहरू, आन्जन छाङ्गा है, त्यो फोहोगुमा पर्छ। त्यही भएर पछि आउँछ यो शब्द। फोहो भनेको संरक्षण अथवा सुरक्षा हो। त्यही भएर वानग्याङ फोहोवा वातावरण संरक्षण र छावन भनेको स्रोत साधन, रिसोर्सेस भन्न खोजेको, छावन ख्वाल्ली एदो हिमुल सुगो सिम्निदा, रिसोर्सेसहरूको चाहिँ रेखदेख व्यवस्थापनमा पनि हिमुल सुगो सिम्निदा बल प्रयोग गरिरहेको छ भन्न खोजेको। ल यसमा नबुझिने केही छ भने सोध्नुहोस्। ल वागिने यो आफूले आफूलाई चेक जाँच गर्न पर्ने भयो। अप थोगु वा माछा मार्ने औजार भन्न खोजेको, यसलाई अगु पनि भन्न सक्छ है। अपको अ, थोगुको गु निकालेर अगु मात्रै भन्यो भने नि त्यही नै हो, जान्न पर्यो। अगु भनेको नि माछा मार्ने औजार। अप थोगु वा माछा मार्ने औजार र अप वाल्दोङे माछा मार्ने जुन गतिविधि क्रियाकलापहरूको ए तेहे बारेमा मारासु इत्ता बताउन सक्छु जस्तो लाग्छ भने पछाडि टिक लाउने, पछाडि एउटा कोठा छ। याङसिक अवश्य माछा पालन व्यवसायमा सायोङ हानुन प्रयोग गरिने छाङबी ए उपकरणको इरुमुल माराल सुइता नाम बताउन सक्छु जस्तो लाग्छ भने पछाडि टिक लाउने। खेलसिमहान सङ्कल्प गरिएको गसिना कुरा अथवा खेलजङहान डिसिजन गरेको, निर्णय गरेको गसुल कुरालाई फ्योहेन हालसुइता अभिव्यक्त गर्न सक्छु जस्तो लाग्छ भने पछाडि टिक लाउनु होला। फ्योहेन आधा भनेको अभिव्यक्त गर्नु, यानि कि तपाईँले सङ्कल्प गरेको अथवा डिसिजन गरेको भन्नु खोजेको गिरो आधा, गिरो आधा ग्रामरको प्रयोग गर्न सकिन्छ अरे क्या। भपमा चाहिँ गिरो आधाबाट गिरो हेसयो, यसरी मगिरो हेसयो खाने निर्दो गरेँ, खागिरो हेसयो जाने निदो गरेँ भनेर यसो तपाईँले डिसिजन गरेको, सङ्कल्प गरेको कुरालाई बताउन सक्छु जस्तो लाग्छ भने पछाडि टिक लाउनु भन्न खोजेको। गिरो आधाको प्रयोग गर्न सक्छु भने पछाडि टिक लाउने। अब हामी इल्गीमा पुगियो। ल, इल्गीमा यहाँ चारवटा चित्रहरू रहेको छ। म भटाभट भनिदिन्छु तपाईँहरूलाई। थोङबार इम्निदा, थोङबार भनेको के हो? ढडिया हो, ढडिया, ए माछा मार्ने ढडिया। त्यही भएर यो एक नम्बरको मिल्यो। थोङबार इम्निदा ढडिया हो भनेपछि एक नम्बरको मिल्यो। यसलाई त खुमुल भन्छ, जाल, खुमुल भन्छ माछा मार्ने जाल। अब यहाँ खुमुल इम्निदा भनेकै छैन। यसलाई फुफ्यो भन्छ नि त, डल्ला, समुद्रमा जाल जहाँ जहाँ बिछ्छ त्यसको सङ्केत स्वरूप देखिने फुफ्यो डल्ला, यो पनि हुँदै होइन। र यसलाई चाहिँ फाजुल भन्छ नि त, नाइलनको डोरी अथवा डोरी पनि भन्न सक्नुभयो तपाईँले, फाजुल भन्छ नि त। अब फाजुल पनि होइन, त्यही भएर यो कुनै नै भएन। तपाईँले शब्द जान्नेको भए यो रोज्न सजिलो छ। ल, 2 नम्बर खाली ठाउँ भएर कुन चाहिँ हुन्छ म बताइदिन्छु, हेर्नु। छजुन खुमुरुल हेप्पिछे भिजेको जाललाई चाहिँ सूर्यको किरणमा डट डट हुए डट डट पछि, यहाँ ग्रामर कुन आहा भने उन अथवा न हुए डट डट ए पछि खोगवान हेया हामीले भण्डारण गर्नुपर्छ। ल, भिजेको जाललाई चाहिँ सूर्यको किरणमा डट डट ए पछि भण्डारण गर्नुपर्छ। के गरेपछि? अब थेउदा भन्ने शब्द जान्न पर्यो तपाईँले। यस्तो खालको थेउदा, यो खालको थेउदा भनेको के हो? तताउनु, तताउनु। त्यही भएर थेउन हुए भनेको यो ग्रामरको उन जोडेको, यो भिएसटी निकालेर तताएपछि, तताएपछि त भन्न पाइएन, सूर्यको किरणले तताएपछि भन्ने हुँदैन, आगोमा हो तताउने हामीले होइन, केही पकाउने तताउने। माल्लिदा बाट आयो चाहिँ, माल्लिदा भनेको के हो त भन्दा खन्जो आधा माल्लिदा, सुक्खा गराउनु, ड्राई गराउनु। त्यही भएर माल्लिन हुए यो ग्रामरको नआएको यहाँनिर, माल्लिन हुए सुकाएपछि हो, सूर्यको किरणमा जाललाई सुकाएपछि फोगन हेया हामीले भण्डारण गर्नुपर्छ, यो चाहिँ मिल्यो। थेउदा भनेको जलाउनु, आगोले जलाउनु, डढाउनु हो के, मजाले जलाउनु, मरेको मान्छेलाई जलाए जस्तो। थेउदाबाट चाहिँ थेउन हुए जलाएपछि भनेर भन्न नि पाइएन यो। अनि नोगिन हुए भनेपछि पगाल्नु हो, किनकि यो नोगिदा भनेको पगाल्नु हो, पगाल्नु, यो जान्न पर्छ। अनि पगालेपछि भनेर यो न चाहिँ यो ग्रामरको न फाछीमा झुन्डेको नोगिन हुए पगालेपछि। अब यो पगाल्ने भन्ने कुरा नि हुँदैन। तपाईँले नोक्ता भनेको पग्लनु, पग्लनु अटोमेटिक आफै पग्लनु, नोगिदा भनेको पगाल्नु, यसरी बुझ्नुपर्छ है, पगाल्नु। अनि नोगी सुल्दा भनेको फेरि यो खिया लाग्नु हो नि, यसलाई नोक्सुल्दा पनि भन्न सकिन्छ सर्टकटमा, नोक्सुल्दा। यो नोक्सुल्दा र नोगी सुल्दा भनेको खिया लाग्नु, यतातिर नलाग्नु, उस्तै उस्तै देखिन्छ फेरि। नोक्ता, नोक्सुल्दा, नोगी, यहाँ पनि नोगी भनेको नोगिदा, नोगी सुल्दा, कता कता कन्फ्युज गराउँछ यो नोगी सुल्दा अथवा नोक्सुल्दा भनेको त खिया लाग्नु हो, यसलाई फुसिक थोइदा पनि भन्छ। यो यता फुसिक थोइदा, यतातिर नजाउँ अहिले। अहिले नोगिदा भनेको पगाल्नु, नोक्ता भनेको पग्लनु, नोगिदा भनेको पगाल्नु। त्यही भएर नोगिन हुए पगालेपछि यो मिलेन। तपाईँलाई शब्द मात्रै सिकाएको यो। ल, 3 नम्बरको पनि मैले पढेर बताइदिन्छु, सुन्नु होला। खाली ठाउँमा कुन शब्द मिल्छ। छिकुम सायङ हानुन पम्फु ए सोमी सिमहामनिदा, अहिले प्रयोग गरिरहेको सायङ हानुन प्रयोग गरिरहेको पम्फु ए पम्पको चाहिँ सोमी सिमहामनिदा भनेको आवा चर्को छ, आवा चर्को आउँछ। खुरेछ त्यसैले सेरौन पम्फुरोल नयाँ पम्पलाई अहिले प्रयोग गरेको आवाजले पम्पले कुइ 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 गरेर चलाउँदाखेरि आवाज दिइरहन्छ, आवाज चर्को दिइरहन्छ। सोमिसी माता भनेको आवाज अधिक आउँछ। खुरेछ त्यसैले सेरोवन पम्प रुल नयाँ पम्पलाई डट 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 भनेपछि यहाँ सबैमा रियागो उरियागो हामीदा रहेछ। ने विचार गरेँ भने ने विचार गरेको छु, डट डट ने विचार गरेको छु। के गर्ने विचार गरेको रहेछ त? अहिले प्रयोग गरेको पम्पले आवाज धेरै दिन्छ, आवाज धेरै आउँछ, त्यसैले नयाँ पम्पलाई चाहिँ डट डट गर्ने विचार गरेको छु। नयाँ पम्पलाई के गर्ने विचार? छङ्सो हारेको हामीले त सरसफाइ गर्ने विचार। नयाँ पम्प भर्खर अनबक्स गरेको नयाँ पम्पलाई के को सरसफाइ गर्नु? थोत्रोलाई पो सरसफाइ गर्नु हुँदै भएन। नयाँ पम्पलाई फोगवान हारेको हामीले भण्डारण गर्ने विचार गरेको छु। त्यो भण्डारण गोदाममै भएको पम्पलाई भण्डारणै भइरहेको हुन्छ, अटोमेटिक के को भण्डारण गर्न पर्यो? यसले आवाज दियो, त्यही भएर अर्को पम्पलाई भण्डारण गर्ने भन्ने कुरै भएन। छुक्जङ हारेको हामीले मापन गर्ने, छुक्जङ आधा भनेको मापन गर्नु हो नि त, मापन गर्ने विचार गरेको छु। त्यो त तराजुमा केही नाप्ने तौलिने हो भने बल्ल मापन गर्नु। यो पम्पलाई मापन गर्ने विचार गरेको छु, यो पनि मिल्दैन। सल्छी हारेको हामी त जोड्ने विचार गरेको छु, इन्स्टल, सल्छी आधा भनेको इन्स्टल गर्नु, त्यही भएर इन्स्टल गर्ने विचार गरेको छु, यानि कि जोड्ने विचार गरेको छु। एकदमै यो चाहिँ पर्फेक्टली मिल्छ। 4 नम्बर मिल्यो, अरू मिल्दै मिल्दैन। ल अब हामी 4 नम्बरतिर लागौँ। ल 4 नम्बरको पनि म आफै बताइन्छु, तपाईँहरूलाई पढ्ने मौका दिन्न। याङसिक जाङ्गेस माछा पालन ठाउँमा मुल्खोगे रोल खुगी वा खन्काङ साङथे तारा माछा पालन गर्ने माछा फर्ममा चाहिँ मुल्खोगी रोल माछालाई खुगी वा साइज अथवा खन्काङ साङथे तारा त्यसको स्वास्थ्यको स्थिति अनुसार, ए तारा भनेको अनुसार ग्रामर हो। फुल्लिउ हानुन छुट्याउने त्यसलाई वर्गीकरण गर्ने छाकपिम्निदा काम हो। फुल्लिउ आधा भनेको र सनबेर आधा भनेको एउटै हो। फुल्लिउ आधा पनि वर्गीकरण गर्नु छुट्याउनु, सनबेर आधा पनि वर्गीकरण गर्नु छुट्याउनु। त्यही भएर फुल्लिउ हानुन छाकपिम्निदा छुट्याउने काम हो भन्छ भने सनबेर छाकप छुट्याउने काम यो मिलिहाल्यो, सजिलो छ। अनि छेग छाकप हटाउने, छेग आधा भनेको हटाउनु हो, हटाउने काम भन्न खोजेको यो मिल्दैन। नेपालीमा टिपेर राख्नु तपाईँलाई यदि आउँदैन भने। छुरा छाकप, छुरा भनेको ढुवानी, छुरा आधा ढुवानी गर्नु, अब ढुवानी गर्ने काम हो पनि मिल्दैन। ख्योछे छाकप, ख्योछे आधा भनेको फाकुदा बदल्नु हो, अनि बदल्ने काम पनि मिल्दैन। त्यही भएर यहाँ 2 नम्बर मिल्छ, अरू मिल्दैन। ल 5 नम्बरको गरौँ। याङसिकबुन माछा पालन व्यवसाय चाहिँ छोगे हेजोरिउ शङ्खेकिरा, यो त सिपी प्रजाति अथवा हेजोरिउ भनेको चाहिँ समुद्रका लेउहरू किम अथवा मियक जस्ता प्रोडक्टहरू, समुद्रिक साग सब्जी, अरू माछा दुङ्गुल आदिलाई खिरुनुन हुर्काउने सानाबुल उद्योगलाई माराम्निदा भनिन्छ। हान्कुकेसनुन कोरियामा चाहिँ यो खुल भनेको के हो त भन्दा यो पनि एक किसिमको शङ्खेकिरा नै हो। तपाईँले घोङ्गी पनि भन्न सक्नुहुन्छ, घोङ्गी अथवा शङ्खेकिरा एक किसिमको शङ्खेकिरा हो। यस्तो खालको खपेटा हुन्छ, यस्तो खालको खपेटा, दुई फक्लेटा पर्छ। सिपी, यसलाई सिपी नै भन्दा राम्रो होला, तर खान मिल्ने फुच्चे खालको सिपी हो है। तपाईँलाई शब्द झुकिन सक्नुहुन्छ, यो खालको खुलले सिपी जनायो। अब डबल खालको यस्तो खालको कुल आयो भने मह हुन्छ, मह हनी। अनि यो कुलको यो पुच्छर नभएर फेरि यस्तो खालको यो कुल, यस्तो खालको कुल आयो भने यो चाहिँ के हुन्छ त भन्दा छिनो, छिनो काठमा टुक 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 पल पार्ने छिनो हुन्छ। त्यही भएर उस्तै उस्तै लाग्छ हाम्रो फुल कुल कुल उस्तै उस्तै लाग्छ। यो भनेको सिपी, शङ्खेकिरा, घोङ्गी, सिपी। ओके। हान्कुकेसनुन कोरियामा चाहिँ खुल, सेउ, छोगे, यो सिपी अनि झिँगे माछा अथवा घोङ्गी, दुङ आदि इत्यादि। छोगे भनेको नि यो सिपी प्रजाति नै हो, यो पनि सिपी हो, त्यही भएर दुङ आदि इत्यादि। थायाङान विभिन्न खालका सुसानमुरी समुद्रिक उत्पादनहरू याङसिक थोइको इन्नुन्दे त्यस्ता खालका समुद्रिक उत्पादनहरूलाई पालन गरिएको छ, हुर्काइएको छ र यो भूमिका बाँधेको नुन्दे उन्दे हुर्काइएको छ। खोबुगा गाछी ए उच्च मूल्य प्रवर्धकको सुसान मूल्य समुद्रिक उत्पादनको रूपमा फमोइगा वाग्दे थोइको इसम्निदा त्यसको दायरा चाहिँ विस्तार भइरहेको छ है। फमुई भनेको दायरा परिधि वाक्य थोइको सुन्निदा विस्तार भइरहेको छ। उच्च मूल्य प्रवर्धक, उच्च मूल्य सिर्जना गर्ने खालका वस्तुहरूको सुसान मूल्य समुद्रिक उत्पादनको रूपमा चाहिँ फमुइका त्यसको दायरा चाहिँ वाक्य थोइको सुन्निदा विस्तार भइरहेको छ। हनुकुके कोरियाको याङसिकबुन माछा पालन उद्योग चाहिँ सेङसान न्याङुल उत्पादनको मात्रालाई खिजुन उरो त्यसको आधारमा, उत्पादनको मात्राको आधारमा हेर्ने हो भने इमी भनेको पहिले योभन्दा अलरेडी पहिल्यै चाहिँ अबे माछा मारन व्यवसायको सेङसान न्याङुल त्यसको उत्पादनको मात्रालाई चाहिँ नम ससुमेन पार गर्नु, नाग्नु भन्न खोजेको। यो नम सदा भनेको मैले अघिल्लो च्याप्टरमा पनि बताएको थिएँ। नम सदा भनेको पार गर्नु, यानि कि नाग्नु भन्न खोजेको त्यसलाई है। त्यही भएर कटाउनु भन्न खोजेको। नम ससुम्य त्यसलाई पार गरेको छ र थायङान विभिन्न खालका खेसुरुल प्रविधिलाई थोइपाय भित्राएर, अवलम्बन गरेर भित्राएर याङसिके माछा पालनको योयुल सङ्गुल प्रभावकारितालाई नोफीको सुन्निता उच्च बनाइरहेको छ भने। यसमा नजानेको शब्द केही पनि छैन होला, सायद अहिले भर्खर छङ्गोमा पढेकै हो। अब अप्सनहरू थाम खुरुल इलको दिएको अरब पढेर नेयङ्वा खातुन गसुल खुर्सिप्सियो विषयवस्तुसँग मिल्ने कुरा के हुन्छ रोज्नुहोस् भने। हानको केसनुन कोरियामा चाहिँ छोगेरुल यो सिपी प्रजाति सङ्केकिरा घुङ्गी प्रजाति यो सिपी प्रजाति सिपीलाई चाहिँ अथवा घोङ्गीलाई चाहिँ याङसिक हाजी आन्सुम्निदा हुर्काइँदैन, त्यसको पालन गरिँदैन अरे। पालन त गरिन्छ यहाँ सिपी अनि झिङ्गे माछा सेउ छोगे यो घोङ्गी यो शङ्खेकिरा प्रजाति आदि सबै चाहिँ विभिन्न खालका चाहिँ याङसिक मुरी यस्ता खालका सुसान मुरी समुद्रिक उत्पादनहरूलाई चाहिँ याङसिक थोइको इनुन्दे याङसिक गरिएको छ, यानि कि हुर्काइएको छ, पालन गरिएको छ भनेर यसले भने यसले याङसिक हाजी आन्सुम्निदा पालन गरिँदैन भन्छ। यो रङ भयो। याङसिक भनेको माछा पालन मात्रै होइन, हर चिज पालन हो क्या, त्यही भएर पालन गर्नु। दुई नम्बरमा हान्गुकुन कोरिया चाहिँ याङसिक अब्बोदा यो माछा पाल्ने व्यवसाय भन्दा अबे माछा मार्ने व्यवसायको सेङसान न्यागी उत्पादनको मात्रा चाहिँ मान्सुम्निदा धेरै छ अरे। अब माछा पाल्ने व्यवसायको उत्पादनको मात्रा धेरै छ, माछा मार्ने व्यवसाय त लिमिटेड हुन्छ नि, समुद्रमा कति मार्नु, अटोमेटिक उत्पन्न हुने माछा धेरै मारेपछि माछाको सङ्ख्या घटिहाल्छ, माछा पाल्ने चाहिँ यसको बढी छ है। यहीँ पनि भनेको छ, यहाँ भने है हो यहाँनिर हान्गुके कोरियाको याङसिक अबुन यो माछा पालन व्यवसायले चाहिँ सेङसान्याकुल खिजुनुरो यो उत्पादनको मात्रा यसको परिणामको आधारमा हेर्दाखेरि माछा पालन व्यवसायले चाहिँ इमी भनेको अलरेडी पहिल्यै अबे सेङसान्यागुल यो माछा मार्ने जुन उद्योगको चाहिँ परिणाम छ त्यसको क्वान्टिटीलाई चाहिँ नम सेसुमेन, यो नम ससुमेन भनेको त्यसले पार गरेको छ, नागेको छ, कटाएको छ, यानि कि माछा पाल्ने व्यवसायले माछा मार्ने व्यवसायको उत्पादनको मात्रालाई कटाएको छ भन्न खोजेको चाहिँ पाल्ने व्यवसायको चाहिँ उत्पादन धेरै हुन्छ। त्यही भएर माछा पाल्ने व्यवसाय भन्दा मार्ने व्यवसायको उत्पादन धेरै छ भन्नु त रङ भयो। अनि हान्गुकेस कोरियामा चाहिँ याङसिक थोइनुन सुसान मुरुन उत्पादन गरिएको चाहिँ उत्पादन हुने समुद्रिक उत्पादनहरू समुद्रिक खानेकुराहरू चाहिँ हेजोरिउ ए हान्जङ थोइम्निदा सामुद्रिक लेउ समुद्रिक साग सब्जी भन्न खोजेको समुद्रिक साग सब्जीमा चाहिँ हान्जङ थोइम्निदा सीमित रहेको छ भन्छ। यो हान्जङ भनेको सीमित हो के, लिमिटेसन, हान्जङ अथवा हान्दो पनि भन्छ यसलाई, सीमा, सीमा यसको लिमिटेसन, यसमा सीमित छ भन्न खोजेको हान्जङ थोइम्निदा सीमित मात्र किम अथवा मियगुक जस्ता उत्पादनमा मात्रै सीमित छ भन्न खोजेको यसले, त्यो त होइन। हेजोरिउ भनेको चाहिँ यो समुद्रिक सागसब्जीहरू लेउहरू किम अथवा मियक जस्ता चिजहरूमा मात्रै सीमित छ उत्पादन, तिनीहरूले माछा घोङ्गी शङ्खे किराहरू आदि उत्पादन गर्दैनन्, किम सिम मात्रै उत्पादन गर्छन् भन्न खोजेको त्यो त होइन, त्यसमा मात्रै सीमित त छैन। तिनीहरूले त घोङ्गी सिपी पनि उत्पादन गर्छन्, झिङ्गे माछा सेउ पनि उत्पादन गर्छन्, छोगे अरू शङ्खे किराको प्रजाति पनि उत्पादन गर्छन्, अनि माछा पनि उत्पादन गर्छन्, समुद्रिक लेउहरू किम अथवा चाहिँ त्यो चिजहरू पनि सबै उत्पादन गर्छन्, सबै उत्पादन गर्छन्। त्यही भएर यो चाहिँ रङ भयो, त्यसमा मात्रै सीमित छ भन्न पाइएन। किम र मियक जस्ता समुद्रिक लेउमा मात्रै सीमित भएको भए बल्ल चाहिँ यो भन्न पाइन्थ्यो। चौथो नम्बरको अप्सन हान्कुकुन कोरिया चाहिँ योयुल जकिन प्रभावकारी याङसिकुल उहे यो माछा उत्पादनको लागि यानि कि त्यस्ता खालका जलजन्य उत्पादनको लागि चाहिँ उहेको लागि थायङान विभिन्न खालका खेसुरुल प्रविधिहरूलाई थोइपाएको सुविधा अवलम्बन गरेको छ, भित्राएको छ हो। यसले विभिन्न खालका सेन्सरहरू अनि अटोमेटिक रूपमा हुने खालका त्यस्ता प्रविधिहरू एकदमै भित्राएको छ। यहीँ पनि भने है थायङान खेसुरुल विभिन्न खालका प्रविधिहरूलाई थोइभाय भित्राएर याङसिके युयुल सङ्गुल यो माछा पालन व्यवसायको चाहिँ प्रभावकारितालाई नोफीको सुविधा उच्च बनाएको छ भनेर यहीँ भनेको कारणले गर्दा यसले विभिन्न खालका प्रविधिहरू भित्राएको छ। यो एकदमै करेक्ट राइट हो। अब म तपाईँहरूलाई अडियो सुनाउँछु। अडियो एकचोटि बज्छ, अडियो टक्क सुनेर उत्तर रोज्नु होला।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
선장님, 지금 무슨 작업을 해야 돼요?
그물을 끌어올려야 돼요.
सन्जाङनिम क्याप्टेनज्यू छिकुम मुसुन छाकबुल हेया थियो, अहिले कुन काम गर्नुपर्छ? खुमुरुल कुरा ओल्लिया थियो, जाललाई तानेर माथि ल्याउनु पर्छ भनेपछि 2 नम्बरको मिल्यो। हेर्नु है, सन्जाङनिम तपाईँले नबुझेको शब्द नौलो शब्द आयो यहाँ चाहिँ। सन्जाङनिम भनेको के हो पहिला बुझ्न पर्यो। सन्जाङनिम सन भन्ने शब्द बुझ्न पर्यो। तपाईँलाई साजाङनिम त जानेको सन, सन आएपछि सनबाग सम्झिने हो। सनबाग भनेको पानी जहाज हो, यसलाई छोसन पनि भन्न सक्छ। छोसन अप भनेको सिप बिल्डिङ त्यस्तो खालको चाहिँ सेक्टर भन्न पर्यो भने छोसन अप आउँछ यहाँनिर, अप सेक्टर त्यस्तो खालको उद्योग व्यवसाय, त्यही भएर पानी जहाज। अनि यो सनबाग भनेको नि पानी जहाज हो। अब सन यहाँबाट आयो, सन, सन शब्दले पानी जहाजको प्रमुख त्यो मान्छेतिर सङ्केत गरेको, सनले पानी जहाजतिर डिनोटेट गरेको जनाएको। जाङनिम भनेको प्रमुख मान्छे, जाङनिम, जाङनिम त जहाँ पनि आउँछ। छोजाङनिम, खानजाङनिम, थेरिनिम, ख्वाजाङनिम, फुजाङनिम, साजाङनिम, जाङनिम, जाङनिम कति हुन्छ हुन्छ कोरियामा चाहिँ है। अब सन भनेको पानी जहाज भएको कारणले गर्दा क्याप्टेनज्यू छिकुम मुसुन छाकाबुल हेया थियो, अहिले कुन काम गर्नुपर्छ? खुमुरुल कुरा ओल्लेया थियो, जाललाई तानेर माथि ल्याउनु पर्छ भनेपछि अघिको चित्र भयो यहाँ। कुन चाहिँ चित्र भयो भन्दा जाल तानेर माथि ल्याउने चित्रै भयो, अरू त भएन। यो त सुसन आधा भन्छ मर्मत गरेको जाललाई, यो त थोङबारुल सल्छी आधा त्यसलाई इन्स्टल गरेको राखेको यो है। अब यो तुल्छे होला, यो यसो तुल्छे जस्तो छ, यो हातले समातेको न त यसलाई पनि थोङबारै होला, यो पनि के हो। अब यसरी चाहिँ भनेको छैन, यो जाललाई तान्ने भनेको कारणले गर्दा 2 नम्बर मिल्यो। अब दुई नम्बरको सुनेर कुन चाहिँ मिल्छ रोज्न पर्ने भयो।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 수조가 깨끗해요?
पानीको ट्याङ्की सफा छ अरे?
1. 네, 수조가 커요.
पानीको ट्याङ्की ठुलो छ।
2. 네, 수조가 많아요.
पानीको ट्याङ्की धेरै छन्।
3. 아니요, 수조가 더러워요.
पानीको ट्याङ्की फोहोर छ, सफा छ भन्दा फोहोर छ।
4. 아니요, 수조가 너무 깊어요.
पानीको ट्याङ्की ज्यादै गहिरो छ, खिपयो गहिरो छ। कुनै नै भएन, सजिलो छ। 3 नम्बर सुन्नुहोस्।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
배에 오르기 전에 구명조끼를 입으세요.
네, 빨리 입고 오겠습니다.
फे ओरुगी छने खुम्याङ चोकिरोल इबुसेयो। फे पानी जहाजमा ओरुदा भनेको माथि आउनु यानि कि चढ्नु, नेरिदा तल झर्नु, ओरुदा माथि आउनु। त्यही भएर पानी जहाजमा चढ्नु अघि खुम्याङ चोकिरोल लाइफ ज्याकेटलाई इबुसेयो लगाउनुहोस्। लाइफ ज्याकेट भनेको पानीमा डुब्न नदिने ज्याकेट। ने भनेपछि हुन्छ। फारो 입고 오겠습니다, तत्काल लगाएर आउनेछु भनेर उसले उत्तर भनेको थियो। अब त्यो मध्येमा यो कुन मिल्छ भने सबभन्दा पहिला तपाईँले स्क्रिप्ट जानौ, त्यसपछि म बताइदिइहाल्छु। फे पानी जहाजमा ओरुगी छने गी छने नु अघि ओरुदा भनेको माथि आउनु, नेरिदा भनेको तल झर्नु, यो जमानादेखि जानेको शब्द। खुम्याङ चोकी रोल, यो खुम्याङ शब्द जानौ, यो लाइफ जोगाउने खालको भन्न खोजेको, किनकि खुजो आधा भनेको उद्धार गर्नु है। अनि सेङमेङ, सेङमेङ भनेको लाइफ जिन्दगी भन्न खोजेको। अनि यो खु र म्याङ जोडिएपछि चाहिँ लाइफ जोगाउने, उद्धार गर्ने, यानि कि जोगाउने, लाइफ जोगाउने खालको त्यस्तो। चोकी भनेको आस्कोट भन्न खोजेको, यसरी बाउला नभएको, बाउलातिर हुँदैन, जिउमा मात्रै लगाउनेलाई चोकी, भेस्ट, बनियान, आस्कोट भन्न सक्छ। त्यही भएर खुम्याङ चोकी लाइफ ज्याकेट चाहिँ इबुसेयो लगाउनुहोस्। ने पाल्ली इप्गो ओगे सुम्निदा हुन्छ, चाँडै लगाएर आउनेछु भन्छ। अब यो पानी जहाजमा चढेर माछा मार्ने व्यवसाय गर्ने ठाउँमा चाहिँ यो छाकबोक काम गर्दा लगाउने कपडा सरह यसलाई लिइन्छ। मत्स्य पालनमा जहिले पनि सिपमा गएर चाहिँ माछा मार्नु छ भने लाइफ ज्याकेट लगाउनै पर्छ। माछा तान्दा माछा गरुङ्गो भएर मान्छे पानीमा खस्न सक्छ। त्यही भएर के को बारेमा कुराकानी गरिरहन् भनेपछि दुसारामन मुवसे माराको इसुम्निका छाकप सिगान काम गर्ने समयको बारेमा कुराकानी छैन, कुन समयमा गर्ने, यति बजे गर्ने, उति बजे गर्ने छैन। छाकप सुन्छ, पहिला यो काम गर्ने त्यसपछि यो काम गर्ने भन्ने कुनै कर्मिकता त्यहाँ भनेको छैन अडियोमा। अनि छाकप छाङ्सो ठाउँ, यो ठाउँमा आज काम गर्ने यतातिर नगर्ने भनेर केही भनेको छैन। त्यही भएर छाकप फोक्जाङ भनेको पोसाक हो, काम गर्दा लगाउने पोसाक। यसैलाई हामीले सर्टकटमा छाकबोक पनि भन्न सकिन्छ। छाकबोक भनेको यो फोक्जाङको जाङलाई काटेर छाकबोक अथवा छाकप फोक्जाङ एउटै हो। काम गर्दा लगाउने कपडा, यो माछाको सेक्टरमा त त्यो लाइफ ज्याकेट एकदमै कम्पलसरी काम गर्दा लगाउने कपडा हो, नत्र माछा पाल्न जाँदाखेरि खुद त समुद्रमा खस्यो भने मान्छे मर्न सक्छ। त्यही भएर यसकै बारेमा कुराकानी गरे हौँ। ल 4 नम्बरको सुनेर उत्तर रोज्नुहोस् त।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 이제 그물 세척을 시작합시다.
1. 넓게 펼쳐서 말렸어요. 2. 물고기가 많이 잡혔네요. 3. 고압 분사기를 가져올게요. 4. 뜰채도 준비하는 게 좋겠어요.
이제 그물 세척을 시작합시다. अब चाहिँ खुमुल जालीको सेछकुल धुने कामलाई 시작합시다 सुरु गरौँ। अब जाली धुने काम सुरु गरौँ। जालीमा लेउसेउ टाँसिया हुन्छ नि त माछा मारेपछि, जाली धुने काम सुरु गरौँ भनेपछि कसैले भन्छ भने त्यसको उत्तरको रूपमा चाहिँ नल्गे फेल्चस माल्यसयो फराकिलो रूपमा फिजाएर सुकाए भन्ने अप्सन त मिल्दैन। सरसफाइ गरौँ भने। अनि मुल्खगी रोल माने छाफ्यन्ने हो, माछा त धेरै समातिएछ नि भन्न खोजेको। छाप्ता भनेको समाउनु, छाफिदा भनेको समातिनु, अनि छाफ्यन्ने यो पास्ट टेन्समा समातिएछ नि त, माछा त धेरै समातिएछ नि त आज त भन्न खोजेको। यसरी नै मिलेन। जाल सरसफाइ गरौँ अब भने। खोहा फुन्सागी रोल खाज्य ओल्के यो हाई प्रेसरवाला चाहिँ यो फुन्सागी भनेको चाहिँ पानी स्प्रे गर्ने मेसिन है। जस्तो बाइक साइक धुन पर्यो भने फुर्र चाहिँ सर्भिसिङ गर्ने ठाउँमा बाइक स्कुटर धुँदाखेरि कति मजाले धोइन्छ, त्यस्तो खालको चाहिँ हाई प्रेसरवाला स्प्रे मेसिन चाहिँ खाज्य ओल्के यो लिएर आउनेछु। त्यसले चाहिँ सर्र धोएपछि चाहिँ धुलो मैलो सब पखालिदिन्छ हो। त्यही भएर सफा गर्दाखेरि नै प्रयोग गरिने हो यो मेसिन फुन्सागी, खोवा फुन्सागी। त्यही भएर खोवा फुन्सागी लिएर आउँछु है हाई प्रेसरवाला भनेर भन्छ। हाई प्रेसरवाला स्प्रे मेसिन लिएर आउनेछु, यो चाहिँ मिल्छ। तुल्छेदो छुन्पी हानुनगे छोकेसयो। तुल्छे भनेको एउटा यसरी उगाउने खालको जाली, सानो जाली, त्यो पनि तयारी गरेर राख्ने कुरा राम्रो हुन्छ, यो चाहिँ मिल्दैन। अब 5 नम्बरको लास्ट क्वेसन रहेको छ।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
그물 위치를 확인했으니 양망기를 준비하고 로프를 연결해 주세요.
네. 그럼 로프를 연결하고 바로 그물을 끌어올릴까요?
좋아요. 부표도 같이 올려주세요. 그리고 끌어올릴 때 로프에 발이 걸리지 않게 조심하세요.
ल, अडियो लामो भयो। अडियो लामो भएपछि हामीलाई गाह्रो हुन्छ, स्क्रिप्टबाट हेर्नुपर्छ। तपाईँले घरमा धेरैचोटि अडियो सुनिरहनु भयो भने कण्ठ हुन्छ अनि बल्ल मेसो आउँछ। सबभन्दा पहिला केटीले के भनेकी थिइन् 5 नम्बरमा? खुमुल उइछिरोल भागिन सुनि, जालीको अवस्था चाहिँ मैले चेक जाँच गरिसकेँ, त्यसैले भन्न खोजेको। उनी भनेको उनीका, निका उनीका हो, सर्टकटमा उनी मात्रै भनिन्छ। त्यही भएर खुमुल उइछिरोल वागिन हेसुनी, मैले चाहिँ त्यो जालीको अवस्था चेक जाँच गरिसकेँ, त्यसैले अब तपाईँले चाहिँ याङमाङ्गी रोल छुनबिहाको, त्यो याङमाङ्गी भनेको जालीलाई माथि तान्ने मेसिन है, याङमाङ्गी रोल जाली तान्ने मेसिनलाई छुनबिहाको तयारी गरेर रोफु रोल यन्गेर जुसे यो डोरी जोडिदिनुहोस्। डोरी कहाँ जोडिदिनुहोस्? डोरी जोडिदिने भनेको हो यो रोफु भनेको फाजुल, फाजुल यो भनेको चाहिँ डोरी भन्न खोजेको। डोरी चाहिँ कहाँ जोडिदिने त भन्दाखेरि हो यो याङमाङ्गीमा जोडिदिनुहोस् भन्छ यसले। अनि केटाले भन्यो ने भइहाल्छ नि, खुरम रोफुरोल यन्गेर हागो त्यो याङमाङ्गीमा चाहिँ डोरी जोडिएर फारो खुमुरुल कुर्य ओलिल्कायो, तत्कालै सिधै चाहिँ जालीलाई तानौ त भन्छ, माथि तानौ त भन्छ। अनि केटीले भने जुवायो हुन्छ नि त। फुफ्योदो खाची ओल्या जुसेयो, त्यो डल्ला पानीमा तैरिने डल्लालाई पनि सँगै माथि तानिदिनुहोस्। खुरीको अनि कुरा ओलिल त्यसलाई तान्ने बेलामा चाहिँ मिसिनले सर, मिसिन त एकदम पावरफुल हुन्छ, मिसिनले तान्ने बेलामा चाहिँ रोफुए फारी खल्ले जे आन्गे जोसी मासे, त्यो डोरीमा चाहिँ तपाईँको खुट्टा पर्ला नि कतै, त्यो खुट्टा फारी भनेको खुट्टा नपर्ने गरी होसियार हुनुहोस्, केयरफुल हुनुहोस्। डोरीमा तपाईँको खुट्टा पर्यो भने डोरी सँगसँगै तपाईँलाई जालीले माछा तान्ने मिसिनले तानेर लैजान सक्छ, चोटपटक लाग्न सक्छ, घाइते हुन सकिन्छ, त्यही भएर होसियार हुनुहोस् भन्छ। ए यो अडियो अब दुईजनाले गफ गरेको आधारमा उत्तर रोज्नु थियो। थाउमजुङ थुरुन नेयङवा दिएको मध्येमा सुनेको विषयवस्तुसँग खाथुन गसुन उस्तै हुने कुरा चाहिँ मोसिमनिका के हो भनेर भन्दाखेरि 1 नम्बरमा छ फुफ्योनुन कुरा ओल्लिमेन आन्दोमिदा, डल्लालाई चाहिँ माथि निकाल्यो भने हुँदैन, तान्न हुँदैन भन्छ। डल्ला पनि तानिदिनुहोस् भनेर भनेको थियो केटीले, तान्न हुँदैन भन्छ, यो रङ भयो। रोफुरुल फुफ्यो ए यनगेर हेया हाम्निदा, त्यो डोरीलाई चाहिँ त्यो डल्लामा जोड्नुपर्छ भन्छ। डल्लामा जोड्न भने होइन, त्यसले याङमाङ्गी जाली तान्ने मिसिनमा जोड्नुहोस् भने हो, त्यही भएर यो पनि मिलेन। याङमाङ्गी रो खुमुरुल कुरा ओल्लिल कम्निदा, त्यो मिसिन जाल तान्ने मिसिनद्वारा चाहिँ जालीलाई माथि तान्ने छ भन्न खोजेको। अब फ्युचर टेन्समा कुरा ओल्लिल कम्निदा माथि तान्ने छ, यो चाहिँ एकदमै पर्फेक्टली मिलेछ। अब गर्ने कुरा यही हो। अनि रोफुरुल फाल्लो छापगो छाकप हे हाम्निदा, डोरीलाई चाहिँ खुट्टाले यसरी समातेर भनेको खुट्टाले टेकेर खिचेर समातेर काम गर्नुपर्छ अरे। खुट्टाले टेक्यो भने त मिसिनले तान्दाखेरि झन् घाउचोट हुनसक्छ। खुट्टाले नटेकिने गरी, खुट्टामा नअल्झिने गरी होसियार हुनुहोस् है भनेर पहिल्यै भनेको थियो, यो पनि मिलेन। यसरी रोज्नु भयो भने सजिलो हुन्छ। छा 여러분 오늘은 여기까지입니다.